ल। थोरै थोरै भइरहेछ अस्ति। अड्किन्छ है।
ए ले त माम यहाँ भाइले खुवाउनु ल ले त खै त भाइले पनि खुवाउनु ल। अनि घाँस कति ल्याउ यो? ले त भात। खाना पोल्छु खै भाइले त।
त्यसरी म छक्कै पर्छु, उभि सम्झिन्छु, आफै यहाँ पागल हुन आँटिसकेँ म।
आम आइमा लिन पछि अब छिन सन्च छिन। अझै बासा भेन घाँस कि म यो ज्ञान त घाउ धत्त पछि अपाट तुकी ज्ञानको खमा घाउ सा धुप मेना नको के थो
अटोको तातो क्या के बेन अटोको भाइ।
अनि घाउ धुपमा बेला छापछि अमी जम्मै थो गा तुकी ज्ञान पछि धुप मेना बस्तु त खमेनको।
दिमाहरूसँगै जानु 9 गते।
जान्न म त।
यहाँनिर हामीहरू सायाङ हेर्छु यहीँ।
जान्न।
एकजना होइन उपचारमा नि।
के खानु जानु? जान्न, के हुन्छ जाँदिन।
किन भाइ ठुलो दिमा लगेर जानु यहाँ?
जान्न, दिमा पनि लादिनँ, दिपा पनि लादिनँ, जहाँ पनि जान्न। जान्न भनेपछि जान्न म त।
के गर्यो?
भाइले त्यो खेलाउँदै थियो ढुवाङ्ग ठोकेको।
ठुलो फसी पनि यहाँ डर छ नि। आउँदै फेरि लड्छ है त्यो बस न मुग्रो त्यही राख्न भाइ लड्छ है हेर। कुखुरा हेर्न है कता कसो हाई हाई भन हाई हाई। चेप चेप हुन्छ।
धेरै चेपचेप हुन्छ।
तपाईँको के बनाउनु कता? मेरोमा त सेकुटी त एकचोटि पनि बनाएको छैन।
किन बनाएको छैन? निङ्ग्रोसँग बनाएको होइन?
कहिले?
के के बनायो नि त निङ्ग्रो?
नबनाएको छ कसै।
निङ्ग्रो कहिलेसम्म पो हुन्छ?
अब सकिन्छ नि।
मासु पनि धेरै हुन्छ क्या हो?
हुन्छ। भरे निहुरो खोज्नु जानुपर्छ होला बेलुका तपाईँको भ्लग बनाउनु।
नि बेलुका भ्लग बनाउनु जाने निहुरोको क्या उतोसँग पकाउनु ल। त्यति ल। भोलि चाहिँ ल्याउनुपर्छ होला मोमो खानुको लागि तल ब्रोइलर। भाउजू आयो भन्नु।
खोइ कहाँ लाग्यो? नचलाए हटाएला अहिले। नचलायो नचलायो, यतिकै बसिरहेको छ। कहाँको ल्यायो यहाँ ल्यायो? कहाँ थियो यो? कहाँबाट ल्याइसको? परबाट? ए फट्टा।
लट्ठी लिएर आऊ तिमीलाई पिट्नुको लागि यहाँ रेडी। आफै लट्ठी रेडी गर्नुपर्छ कुटो खानुको लागि। रेडी लट्ठी भन्ने।
भयो भनेर छुइनँ, पक्रियो भने त भयो, काँडा छ भनेर थाहा रहेछ क्या। अनि मैले नि यस्तो खोजिदिएको।
के गर्नु सिक्दैछ? के गर्छ सोध्नु।
यहाँ म इस्कुसको चाना।
दिपा उसलाई बोलाउँदैछ उताबाट।
पातलो पातलो लामो लामो काट न।
होस् न यसो सुकुटी जस्तै। भाउजूलाई त्यही।
कुन चाहिँ छिटो है? तिमीलाई छिटो नि,
आमामामामा,
ला दिपाले पो कहाँ मरेस्?
तिमीलाई छिटो नि। ल त्यो त मलाई लाग्ने है।
को हो?
कसले गरेको फोन?
स्याङ?
ल
त्यो हराउँछ त्यो ब्रुस, तेरो भाउजूले त्यहीँ छोरा राखेको फेरि।
खोसा फन मे
यो त होइन, यो त ऊ हात खुट्टा धुने, औँला धुने भयो।
मको खोसा फन निगमेन।
हँ?
सिटी लाग्दैन क्या यो भातमा? पाकिसक्यो होला नि, भएको छैन रहेछ है।
दिपा नि त्यसै भन्नुहुन्छ।
यो त खाब हुँदछ कि यो पोल्छ र अन्त त्यो
आँसु झरेपछि आँखा देखिँदैन रहेछ।
आँसु निस्किन्छ अनि आँसु गइसकेपछि त्यहाँ
जसरी पनि चाहिने नै हो भने के
कता पसिजान्छ र नि, हराइजान्छ र।
पनि त बुलु चाहिँ दाइको भ्याउँछ।
के? कसले?
म माटो कि पानी क्या भाउजूले दिने अरे, दिने खाने कि नखाने पिटाइ नखाने हो, भागिहाल्ने न बा।
पिटै
भाउजूले पिटाइदिने अरे,
पिटै खाने हो स्याङ?
भागिहाल्ने।
तेल हाल्नु पर्दैन नि,
थोरै मात्रै हाल्नु, बोसै निस्किन्छ। तर के के छैन होला, कराई भर्खरै बसाएको।
यो अल्गो भएछ के हो त।
होइन, भर्खरै बसाइदिन्छ नि त कराई त।
हो त्यहाँ राख्नु।
भाउजूले पनि लायो, भाइले पनि लायो। त्यसले दारी भए चामल नि त है।
के भन्छ? के भन्छ?
को गर्छ र? को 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 भनेको भनेको गर्छ र बाउले सोधेको सोधेको।
उनीहरू आगो घाममा त अनि त्यतिकै पिल्सिन्छ।
प्याज हाल्नु मन भयो है।
जिउनु जत्तिकै हो। मधेसको आगो जस्तो भयो भने।
अगाडि दिइराख।
यताबाट फेरि आइहाल्छ।
नुन हाल्यो।
हाल्नु बाँकी। नुन सबै हाल्नु बाँकी छ। कता जाँदैछ माम खाने बेला मा है?
यो
ठुलोले त फेरि पस्छ त।
अनि छि भने त्यसले
अझ यसो सुँघ न, यस्तो नाखै टालेर यस्तो फिजाउँदैछु।
छ्या टङ्नी राखेको टाउकोमा चाहिँ नि टङ्नी टाउकोमा राखेको।
होइन, यस्तोमा यताबाट गएको नि, यताबाट यसरी गएको। दिपाले यस्तो पछारेर यस्तो गरेको, उसको यस्तो गरेको अनुहारबाट।
टङ्नी जान्छ त नि त्यो त। म अनुहारै परेर जान्छ है लु। त्यो त आइहाल्छ। अमिलो। रस हाल्यो।
पाक्यो त्यो तपाईँको?
पाक्यो त।
मैले हाल्दै।
यसमा अलिक छोपिदियो न त पानी हालेर। त्यो गोलो गोलो काटेपछि अलिक टाइम लाग्छ क्या पाक्न। मसिनो काटेर
के आउँछ नि मेरो सबैमा त त्यतिको पकाएको थियो अरे। कति हाल्नु? ढिँडो पनि पाएको।
ढिँडो पकाउँदैछु म, आउनु अब सबैजना खाने।
त्यो भइसक्यो कि अनि अर्को चटनी निकालौँ ल, निकालौँ।
के भन्नु? ए त्यहाँ नगर न।
धेरै भयो क्या?
ए बर्कोमा सार नि त, बर्कोमा।
त्यो त कोलो होला न।
चुङ्गुले खान्छ नि, खेर गयो नि त्यो त।
धेरै आगो भयो त्यसो त। कोलै भएछ हौ ढिँडो त। ए
देखियो, फोन सिक्छ भने।
के पुरा बाहिर पुरा तर छैन।
खाएपछि बुढाले पनि कुटी पनि नकुटी नहुने, बुढीले मुख बजाइ पनि नहुने, के भएको भन्दा हिजो हाँसेर खै
दाल।
खातुपछि नि एक मुखमा नि बुढी गरेको छ त पकाउने न कहाँसम्म गर्नु सक्यो।
म पो हान्छु फेरि उल्टै। दिपा सोझो हेपेको होला, फेरि म पो हान्छु सिधै, फेरि बुहारीको हात खान्छ फेरि।
के केटाकेटी जसो फकाएर खाम खाऊ खाऊ।
ल खा माम, खा आमा।
बाबाहरूले घाउ ढुट्टाओस् एक।
हो त।
नामनाङ लिएर आउनु खुर्कै, नामनाङ खुर्कै यहाँ नामनाङ भात खान्छ। तपाईँको भोलि हात नि कहाँ खानुभयो कि के भने? नामनाङ त खान्छ बच्चाहरू त, भोकै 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 हुन्छ। ती मार्न आँट्नु भयो बच्चा, छाडा हुन्छ न। फेरि चटपटेहरू केही नदिनु दिमा त्यो छाडाहरू अचम्मै पो होइन, जति माया गर त्यति ऊ हुँदैछ, छाडा हुँदैछ। फिट्ट त चाउचाउ न बिस्कुट न के छ तिन। अब त यहाँ ती एक महिना बस्दा के मरिँदैन ठुलो मान्छे त, बच्चा पो मर्छ त।
खान्छ भात नखाने भने
गोरु जोत्ने ल दिनु।
काम गर्नुलाई दिनुपर्छ, धर्मै हुन्छ यहाँ। मातेकोहरू त मुङ्गे काकाले खान्छ भात। दिपाले पस्किदिनु होइन, जति फगायो त्यति पो यहाँ त।
जति फगायो उति अन्त पारो सबै टेर्नु छोड्यो भनेको त मैले। दिनु हौ मासु
कि जुठा धुनुपर्छ भने म धुन्छु जुठा भाँडा, त कुनै ठुलो होइन जुठा धुन।
हिजो बेलुकी म आरती पो त दिएको त त्यो तपाईँले पल्लो घरको कुरा भनेर त्यो, अनि मैले तिमीलाई खोर्सानी छैन भनिरहन्छ आफ्नो भाइ बहिनी, अनि अलिक सानो लाएर बोल न।
के हुन्छ बेला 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 बच्चा त भात खान्छ होला त, ठुलो मान्छे नखाए पनि।
के के खा
मान्छेहरू के हुन्छ मैले पनि के अघि बिहान मैला भइहाल्छ भन्छ, हुन्छ त बटाउनुपर्छ भन्ने त्यो भुइँमा पनि।
छिटो खाना।
मुख बजाएर हुँदैन पनि जति खारो।
त्यो खाना मामी यहाँ त चाहिँ
अनि मैले घरमा हिजो भात नखाएको उसको रिसले अनि
के हुन्छ घरिघरि
त्यो नखानु पर्ने छ भन्छ कि त्यो अर्काको घरमा हेऱ्यो।
हुन्छ गम गम त पनि
भाउजू चाहिँ नानीको आमा जस्तो आफू चाहिँ अलिकति होस पुरा ऊ चाहिँ घिनारो।
त्यो खानु है, म पनि खान्छु यतै, मन गम गम यतै चाना यी। अब नामलाई खुवाउनु पर्छ एकछिनमा। काका खान्छ भात एकछिनमा, म त जबरजस्ती गर्ने भान छैन अब।
जेठाको अस्कावा म कता हपिने नामाने आथिबासँग दुई गिलास दुँ है नि म चिसो प्याउँ।
दिपा पनि खाओस् न मुङ्गे काकासँग अब।
अब कुटिसक्यो साथीभाइ आउँदा थियो।
काम हो क्या यो पनि। खाना अब हामी 9 बजी गइहाल्छौँ, 10 बजी।
सुकेको छैन गाई,
घामै चर्केको छैन, लागेको छैन।
नाम्नाका जात छ केटोलाई
हेरिरहेको छ त्यहाँ रमेश पनि। दाजु।
अब हेर है, डिडिम डिडिम हुन्छ ल। हो
अझै कुट्छ यस्तो कुटेकै थिइनँ अहिलेसम्म।
हो र।
हो।
म हिँडेँ कता कता त धेरै कुट्यो, यसरी गाह्रो थियो घरमा।
आउनै आउँदैन मलाई, चलाउनै आउँदैन।
मिठाई नखाँदा पनि खाँदैन यसले, उसको मुख नमिठो भएको छ।
ठुलो मम्मीले दियो
ने
चाना।
चाना।
करेला जान, इस्कुस जान।
म भात राखिदिन्छु यहाँ, बरु पर कुखुरालाई कति मसिनो चलाएर।
ने मा मा यी चिची। मुङ्गेन चाचाउने खाइने भनेको नि त्यो दुई भाइ ए धुप नि त एकछिन।
ओ नाम
ऊ नाम यता यता खिच्यो फोटो।
छिटो भात खा है।
फोटो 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 ने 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 ने। अघि त्यो ऊ चाहिँ खायो, डुनु चाहिँ। म उसले उल्टो काटेपछि खाँदा।
के हुन्छ?
स्याङ पनि यसो हेर्दै थियो क्लास हेर्नु त।
ले मासु। हो त निलिया मासु मासु खाया।
सबै भात। नाम नाङ कहाँ छ? स्याङ कता छ? त्यो फुल किचिन छ है, कोही पनि होइन।
तपाईँ त सिटी जाँदैन अनि मुङ्गाको त बच्चाले नलगी छाडिन। ज्यादा गर नि त बाबा आउँछ भनेको मान्दैन।
भरे थाहा छ कति तातो हौ।
राति पनि पिटापिट भएछ।
माथि आएर बस्दैछ।
मीमांसा चिना भनेको चाहिँ न त भनेपछि अनि
अँ,
अनि भेटिहाल्छ
खोजेपछि त भेटिहाल्छ।
भने पो त
साइकोलोजीले पनि त्यस्तो इफेक्ट गर्छ क्या।
हाम्रो बाबु त्यसो भन्थ्यो हौ, माल्लो घरमा कराउँछ भनेको त यहाँ पो खङ कराउँछ।
त्यो।
त्यो त सङ्गत झन् सङ्गत भइहाल्यो नि, सङ्गत जस्तो साथी छ त्यस्तै भइन्छ क्या। रक्सी खायो भने रक्सीवाली नै हुन्छ र त्यो के जे गर्यो त्यही भन्छ क्या। दिपालाई खाना
खाना भएन।
उयो दालहरू
उयो दाल चाहिँ अलिकति ल भएन।
म पकाइदिन्छु त, नखाएको मैले बाबा हो ठाकुर। घाम पनि लाग्दैन कि क्या आज, हिजो त खतरा लागेको। स्याङ कता गयो नाम नाङ? कता दादा? खै दादा?
नसपाती होला।
त फेरि त अर्को घरमा खानेकुरा खाने होइन, पल्लो घरमा चटपटे चाउचाउ, यहाँ खाना मात्र फेरि सिर्फ। के खानुभयो अघि बिहान? हाँ? नखाने रे, नखाने के को हुँदैछ?
हुँदैन भने फेरि थप्पड खान्छस् फेरि तैँले पनि।
त्यो पर्खिरहनु पर्ने होला त्यसलाई त्यहाँ।